अध्याय सत्रमा हजुरहरूलाई यहाँ स्वागत गर्दछु। आज यो ग्रन्थको पूर्णता सत्र रहेको छ। आज यो ग्रन्थ भगवानका कृपाले पूर्ण भएको छ र अन्तिमका केही श्लोकहरू हामीले स्वाध्याय गर्न गइरहेका छौँ। यहाँले श्री विष्णु सहस्रनामको 133वां नम्बर श्लोकलाई उच्चारण गर्नुहोला, आवृत्ति गर्नुहोला। न क्रोधो न च मात्सर्यं,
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 न लोभो न शुभा मतिः,
न लोभो न शुभा मतिः,
न लोभो न शुभा मतिः,
न लोभो न शुभा मतिः।
भवन्ति कृतपुण्यानां,
भवन्ति कृतपुण्यानां,
भवन्ति कृतपुण्यानां,
भवन्ति कृतपुण्यानां,
भक्तानां पुरुषोत्तमे,
भक्तानां पुरुषोत्तमे,
भक्तानां पुरुषोत्तमे,
भक्तानां पुरुषोत्तमे।
न क्रोधो न च मात्सर्यं, न लोभो न शुभा मतिः, भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। जसले भगवानको भक्ति गर्दछ, भगवानका कृपाले यस प्रकारको सामर्थ्य प्राप्त गर्दछ, कसैमाथि क्रोध उत्पन्न हुँदैन। न क्रोधो न च मात्सर्यम। मात्सर्यमा दोस्राको केही अभिवृद्धि भएमा ईर्ष्या हुने, राम्रो छ भने रिस मान्ने, नराम्रो भएर हात फैलाउँदै आयो भने त्यसलाई व्यङ्ग गर्ने, फेरि सहयोग गर्ने होइन, त्यसलाई व्यङ्ग गर्ने। त मुख्य रूपमा अर्काका गुणहरूप्रति दोष दृष्टि देख्नु यो मात्सर्यताको कार्य हो। न लोभो न शुभा मति, भगवानको कृपा भएकाले न लोभो, लोभलाई प्राप्त गर्दैन। लोभ भन्नाले आफूसँग जे छ त्यसमा सन्तुष्ट नरहने, अझ ज्यादा अझ ज्यादाको चाहना गर्ने। न अशुभमति, केही नराम्रो अशुभमति पनि रहँदैन। भवन्ति कृतपुण्यानां, भवन्ति कृतपुण्यानां, यति यति हुन्छन् के कृतपुण्यानां, यस्ता न पहिले आइसक्यो भवन्ति पछि आयो। यस्ता भक्तहरूमा जो भक्तानां पुरुषोत्तमे, जो भगवान पुरुषोत्तमका पुण्यात्मा भक्तहरू छन्, यी पुण्यात्मा भक्तहरूमा क्रोध, मात्सर्य, लोभ, अशुभमति केही पनि हुँदैन। द्यौः सचन्द्रार्क नक्षत्रा,
द्यौः सचन्द्रार्क नक्षत्रा,
द्यौः सचन्द्रार्क नक्षत्रा,
द्यौः सचन्द्रार्क नक्षत्रा,
खं दिशो भूर्महोदधि,
खं दिशो भूर्महोदधि,
खं दिशो भूर्महोदधि,
खं दिशो भूर्महोदधि।
वासुदेवस्य वीर्येण,
वासुदेवस्य वीर्येण,
वासुदेवस्य वीर्येण,
वासुदेवस्य वीर्येण,
विधृतानि महात्मनः,
विधृतानि महात्मनः,
विधृतानि महात्मनः,
विधृतानि महात्मनः।
द्यौः सचन्द्रार्क नक्षत्रा खं दिशो भूर्महोदधि, वासुदेवस्य वीर्येण विधृतानि महात्मनः।
वासुदेवका, भगवान वासुदेवका वीर्य बलका कारणले नै विधृतानि यी धारण गरिएका छन्। ठिक छ, यी धारण गरिएका छन्। को अब स्पष्ट भयो, ज्यादा व्याख्या गर्नु परेन। भगवानको कृपाले, भगवानको महिमाले यी यी कुराहरू, यी यी वस्तुहरू भगवानले आफ्ना शक्तिका अनुसारले धारण गर्नुभएको छ। कस कसलाई? द्यौ, द्यौ द्युलोक स्वर्ग, स चन्द्र अर्क नक्षत्र, द्युलोकलाई पनि रोक्नु भएको छ। चन्द्रमा त्यहाँ छ, सूर्य, नक्षत्र, खम आकाश, दिशो दशौं दिशाहरू, भू पृथ्वी, महोदधि, यी समुद्रहरूलाई पनि भगवानले रोक्नु भएको छ। हेर्नुहोस् नि, कहीँ पृथ्वी छ तल जलै जल्छ, तर कहीँ डुब्छ कहीँ डुब्दैन। र जतिलाई रोक्नु खोजेको छ भगवानले रोक्नु भएको छ। स्वर्गमाथि छ, तलबाट टेका छैन, आधार छैन, तर रोकेको छ। अन्तरिक्षमा कोही उड्न सक्छन्, गमन गर्न सक्छन्, त्यस्तो शक्ति भगवानले दिनुभएको छ। कसैलाई पृथ्वीमा हिँड्ने शक्ति दिनुभएको छ, कसैलाई पृथ्वीमा हिँड्ने शक्ति पनि दिनुभएको छैन। अरे आफ्ना गोडा छन्, दगुर्नुहुन्छ दगुर्नुहुन्छ, यहाँबाट उता जानुहुन्छ, धन्यवाद दिनुहोस् भगवानलाई, गोडा दिएको हामीलाई बनाइदियो। गोडा नदिए भए घिस्रिएर जानुपर्ने थिएन। त जति दिनुभएछ भगवानले त्यो धेरै दिनुभएको छ। यसो आफूलाई सम्झनुहोस्, भगवानलाई कहिले दोष दिने काम कहिले नगर्नुहोस्। एक काम कमसेकम छोडिदिनुहोस् कि भगवानलाई दोष दिने। हामीले कहिले अज्ञानताका कारणले भगवानलाई दोष दिन्छौँ, हे भगवान यो के गरिस्, अरे कसैले केही गरे होइन, भगवानले त राम्रै चिताउनुहुन्छ। यति सब गरिदिनु भएको छ, यति सब कम हो हजुरका लागि। अरे मिनरल वाटर त हजुरले बोतलमा किनेर पिउनु होला, तर त्यो मिनरल वाटरलाई पनि मिनरल बनाउँदा वाटर त चाहियो। त्यो वाटर जहाँबाट कहाँ दिन्छ? परमात्माले दिने होइन। हामी त शुद्धिकरणको बहानामा भगवानैले दिएको पानीलाई यही जबरजस्ती बेचिरहेका छौँ, होइन? अब त्यही हामी पिउँछौँ। भगवान्ले दिएको शुद्ध पानी, धाराको पानी हामी पिउँदैनौँ। अरे त्यही अशुद्धि छ, उमालेर पिउनुहोस्, भइहाल्यो। त्यो प्रकृतिबाट आएको पानी सिधा पिउनुहोस्। हामी मान्दैनौँ, हामीलाई त त्यही बोतल बन्द चाहियो। अनेक प्रकारका अशुद्धिहरू त्यहाँ जोडिन्छन्। बनाउनेवालाले स्वच्छता, अब हालाकि मिनरल भने एकदम सफा भन्ने भनिन्छ, बोतलका दोष आए कि आएनन् त्यसमा? त जति जति हामी भौतिकतामा गयौँ त्यति त्यति ईश्वरप्रति कृतज्ञ हुन हामीले छोड्यौँ के, तब यी सब प्रक्रियाहरू भए। ल अर्को श्लोक पढौँ। ससुरासुर गन्धर्वं
ससुरासुरगन्धर्वं
ससुरासुर गन्धर्वं
ससुरासुरगन्धर्वं
सयक्षो रगराक्षसं
सयक्षोरगराक्षसं
सयक्षो रगरागसं
सयक्षोरगराक्षसं
जगद्वशे वर्ततेदं
जगद्वशे वर्ततेदं
जगद्वशे वर्ततेदं
जगद्वशे वर्ततेदं
कृष्णस्य सचराचरं
कृष्णस्य सचराचरं
कृष्णस्य सचराचरं
कृष्णस्य सचराचरं सर्वं सयक्षोरगराक्षसं जगद्वशे वर्ततेदं कृष्णस्य सचराचरम्।
ससुरासुरगन्धर्वं सयक्षो रगराक्षसं जगद्वशे वर्ततेदं कृष्णस्य सचराचरं। स सहित, स सहित सुर असुर गन्धर्व, सुर असुर गन्धर्व। अब मानव मानव भन्दा यी गन्धर्व आदि किन्नर आदि यी श्रेष्ठ छन्। गन्धर्व किन्नर यक्ष आदि यी श्रेष्ठ छन् मानवभन्दा। उनीमा पनि असुर श्रेष्ठ छ, देवता श्रेष्ठ छ। त यी जति पनि सुर असुर गन्धर्व सुरासुर यी गन्धर्व अनि स यक्ष उरग राक्षस। यक्ष भन्नाले यक्ष जाति, त्यस्तै अर्को जाति हो उरग। उरग भन्नाले घिस्रेर हिँड्नेवाला सर्प। राक्षस भन्नाले जाति जान्नु भएकै छ, राक्षस जाति। जगद्वशे वर्ततेदं कृष्णस्य सचराचर, चाहे देवता हुन्, चाहे राक्षस हुन्, चाहे द्विपद हुन्, चाहे घिस्रिएर हिँड्नेवाला हुन्, राक्षस हुन्, मानव हुन्, दानव हुन्, जगद्वशे वर्तते इदम, यो सारा जगत भगवानका वशमा छ, सबलाई भगवानले नियन्त्रण गर्नु भएको छ। इन्द्रियाणि मनोबुद्धि,
इन्द्रियाणि मनोबुद्धि।
इन्द्रियाणि मनोबुद्धि
इन्द्रियाणि मनोबुद्धि।
सत्वं तेजो बलं धृति,
सत्त्वं तेजो बलं धृति।
सत्वं तेजो बलं धृति।
सत्त्वं तेजो बलं धृति।
वासुदेवात्मकान्याहु,
वासुदेवात्मकान्याहुः।
वासुदेवात्मकान्याहु।
वासुदेवात्मकान्याहुः।
क्षेत्रं क्षेत्रज्ञ एव च,
क्षेत्रं क्षेत्रज्ञ एव च।
क्षेत्रं क्षेत्रज्ञ एव च।
क्षेत्रं क्षेत्रज्ञ एव च।
इन्द्रियाणि मनोबुद्धि सत्वं तेजो बलं धृति वासुदेवात्मकान्याहु।
त्वं तेजो बलं धृति। वासुदेवात्मकान्याहुः। क्षेत्रं क्षेत्रज्ञ एव च।
इन्द्रियाणि 10 इन्द्रिय, 10 इन्द्रिय ठिक छ नि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10 इन्द्रिय।
5
मन एक मन 11, एक बुद्धि 12, सत्व, सत्व भन्नाले 4 अन्तःकरण।
12।
अब यसमा अन्तःकरणलाई अहंकार चित्त लिनुहोस्, बाँकी मन बुद्धि त भनिसक्यो त। अनि तेज जो ओज छ, बल शारीरिक बल, बल शारीरिक बल, सामर्थ्य भनेपछि हजुर
शारीरिक बल, सामर्थ्य, शारीरिक बल,
ना अलिकति फरक छ। जब हामी बल र सामर्थ्य फरक फरक भन्छौँ नि, बल भनेको शारीरिक बल, सामर्थ्य भनेको यो
मानसिक
हिम्मत।
इन्द्रियहरूको त्यो अनुसारले बल भन्नु होइन।
मानसिक बल।
ल, अनि धृति धैर्य वासुदेवात्मकानि आहु, यी सबै के हुन्? वासुदेव स्वरूप नै हुन्। क्षेत्रम क्षेत्रज्ञ एव च। अनि क्षेत्र भन्नाले यो शरीर, क्षेत्रज्ञ यसमा रहनेवाला आत्मा, यो चेतन सब भगवानलाई नै भनेको छ। ठिक छ। यो इन्द्रिय, मन, बुद्धि, अन्तःकरण, तेज, बल, धृति, यो शरीर, यसमा रहनेवाला जीव, यो सबै भगवान वासुदेव नै हुन्।
अच्छा गुरु, एक सात सत्यको चार भने के हान्नु? सत्य बीच जो मर्जी हो।
सत्व माने हजुर
चार छन् भने के हान्छ? चार छन् भने के हान्छ सत्यका?
मन, बुद्धि, चित्त, अहंकार।
सत्यका हो।
सत्व, सत्व
सत्वको चित्त किन चार भए, चार भइए।
यो अन्तःकरण चतुष्टय भनिन्छ।
चतुष्टय चतुष्टय।
अनि यहाँ मन बुद्धि बाहिर दिएकै छ, त्यसैले मैले दुईटा भने, चित्त र अहंकार दुईटा दिएकै छ बाहिर, हैन?
हजुर, चित्त र अहङ्कार। ल सत्य। अच्छा अच्छा जी, सत्यको मतलब चित्त र अहङ्कार।
हो, ठिक।
सत्य होइन, सत्व, सत्व, सत्य होइन, सत्व।
यसलाई सुन्नुहोस्,
सत्वको भनेको चित्त र अहङ्कार।
सुन्नुहोस्, अन्तःकरण चतुष्टय भनिन्छ।
हजुर, अंश चतुष्टय।
ल, सर्वागमानामाचारः,
सर्वागमानामाचार।
सर्वागमानामाचारः
सर्वागमानामाचार।
प्रथमं परिकल्पते,
प्रथमं परिकल्पते।
प्रथमं परिकल्पते।
प्रथमं परिकल्पते।
आचार प्रभवो धर्मो,
आचार प्रभो धर्मो।
आचार प्रभवो धर्मो
आचार प्रभो धर्मो।
प्रभुरच्युतः।
धर्मस्य प्रभुरच्युतः।
धर्मस्य प्रभुरच्युतः।
धर्मस्य प्रभुरच्युतः।
सर्वागमानामाचारः प्रथमं परिकल्पते। आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः। अब यो विष्णुसहस्रनाम पूर्णता हुँदैछ। हजुरहरूलाई अनुरोध गरेकै छु कि यसपछि हजुरले अब आगामी ग्रन्थ कुन पढ्ने इच्छा राख्ने मनमा सोचिराख्नुहोस्। अहिले हामीले हजुरसँग परामर्श लिन्छौँ। अनि जसले पनि युट्युबका माध्यमले, भिडियोका माध्यमले, अनलाइनका माध्यमले सुन्दै हुनुहुन्छ या सुन्नुहुन्छ पछि, उहाँहरूले पनि आफ्नो राय लेख्नुहोस्। हजुरको आफ्नो सुन्न चाहनेवाला इच्छा के छ, कुन ग्रन्थलाई हजुरले सुन्न चाहनुहुन्छ, यसमा हजुरले आफ्नो राय लेख्न सक्नुहुन्छ। लेख्दै जानुहोस् है त। सर्वागमान आचार, हेर्नु, सबभन्दा पहिले प्रथमं परिकल्पते, सबभन्दा पहिले आचार विचारको चिन्तन गरिन्छ। कहीँ पनि कहीँ के कार्य गर्दैछौँ भने हाम्रो आचरण त्यहाँ कस्तो हुनुपर्छ। फेरि सब ठाउँको आचरण फरक हुन्छ, प्रत्येक ठाउँको आचार विचार के हुन्छ? फरक हुन्छ। आचार प्रभवो धर्मो, आचारबाट नै तपाईको कस्तो धर्म छ वा धर्ममा कति गहिरो तपाईको ज्ञान छ, कति ज्यादा श्रद्धा छ, यो कहाँबाट थाहा पाइन्छ?
आचार।
आचारबाट।
हजुर।
आचरण ठिक छैन, धर्म म बहुत राम्रो गर्छु, हुँदैन। आचार प्रभवो धर्म, बहुत ठुलो कुरा हो यो, हैन?
धर्म। जी जी।
आचार प्रभवो धर्म, आचरणबाट धर्म देखिन्छ, धर्मले आचरण हो, धर्मको आचरण हुने होइन।
होइन।
आचरण राम्रो भयो भने यो धर्म यस्तो व्यक्ति छ, केले देखिन्छ? आचरण।
आचरण।
त के भयो? आचारबाट धर्म उत्पन्न हुन्छ। धर्मस्य प्रभुरच्युत, फेरि धर्मका स्वामी त भगवान अच्युत, भगवान श्री कृष्ण हुनु नै हुन्छ। ऋषयः पितरो देवा,
ऋषयः पितरो देवा।
ऋषयः पितरो देवा,
ऋषयः पितरो देवा।
महाभूतानि धातवः,
महाभूतानि धातवः।
महाभूतानि धातवः,
महाभूतानि धातवः।
जंगमा जंगमं चेदं,
जङ्गमा जङ्गमं चेदं।
जंगमा जंगमं चेदं,
जङ्गमा जङ्गमं चेदं।
जगन्नारायणोद्भवम्,
जगन्नारायणोद्भवम्।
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 अब यहाँ ऋषि हो, ऋषय, कसलाई ऋषि भन्ने? जो पाए त्यही दाढी जुङ्गावालालाई ऋषि भन्ने? अरे होइन, यी पहिलेका ऋषिहरू छन् जो जङ्गलमा घुमिरहेका हुन्छन्, सन्यासीहरू भेटिन्छन्, उनीहरूलाई ऋषि भन्ने होइन। ऋषि कसलाई भन्ने? ऋषिको व्याख्या के छ? ऋषयो मन्त्रद्रष्टारः, जसले मन्त्रहरूको साक्षात्कार गरेका थिए उनी ऋषि हुन्। सबैले ऋषि लेखाउन मिल्दैन, लेखायो गलत भयो, त्यसैले ऋषि भन्नु हुँदैन। ऋषि र मन्त्रहरूलाई साक्षात दर्शन गरेर, तब त जस्तै गायत्री मन्त्रको ऋषिको तत्सवितुरिति, हैन, सविता देवता भन्छौ कि भन्दैन? विश्वामित्र ऋषि भन्छौ कि भन्दैन? कहीँनिर यसो छ अलग अलग ठाउँमा सविता देवता परमात्मा देवता, है, दोहोरो मिल्छ। गायत्री छन्द देवता, ऋषि देवता छन्द, ऋषि देवता छन्द, अर्थ के हो? यो मन्त्रको छन्द के हो? यो मन्त्रलाई साक्षात्कार कुन ऋषिले गरेको हो? निर्माण गरेको होइन, लेखेको होइन, रचना गरेको होइन, याद राख्नु,
साक्षात्कार।
साक्षात्कार गरेको, द्रष्टा। दोस्रो, यस मन्त्रका द्वारा ती ऋषिले कुन देवताको साधनाका लागि यो मन्त्रलाई साधन बनाए? आयो मेरो कुरा समझमा? यस मन्त्रका द्वारा ती ऋषिले कुन देवताका लागि उपासना गरे, यो प्रमाणित हुन्छ। अच्छा, मन्त्रको अर्थ पनि अब त्यही सम्झनुपर्छ, उनै देवताको उपासना हो भनेर, जबकि वास्तवमा त्यसो हुँदैन। यति गहिरो कुरा छ। तब ऋषयः
गायत्री मन्त्रको भन्नुभयो हजुरले, यो लेख गायत्री मन्त्रको ऋषिको भन्नुभयो, गायत्री मन्त्र ऋषिको, गायत्री मन्त्रका।
ऋषयः विश्वामित्र ऋषि, विश्वामित्र ऋषि, सविता परमात्मा देवता, गायत्री छन्द, सन्ध्या गर्ने बेलामा विनियोगमा, अब धेरैले विनियोगै गर्दैन आजभोलि।
अच्छा। हजुर। म
त्यही हजुरको त्यही पुस्तकमा छ, जो हजुरको पुस्तक छ अगाडि त्यसैमा छ। फेरि त्यसको पुस्तकको चर्चा गर्ने बेलामा गरौँला, त्यो अर्को नित्य पूजा प्रकाशमा छ।
अच्छा।
ऋषयः पितरः देवाः। पितर पनि यो सामान्य लोकमा होइन, माथिल्लो लोकमा बस्छन्, अलगै पितृलोक, देवतुल्य हुने पितर भनिएका। देवाः देवताहरू, महाभूतानि, महाभूतानि पृथ्वी जल तेज वायु आकाश, धातवः सप्तधातु, रस रक्त मांस मेद मज्जा अनि अस्थि मज्जा शुक्र, हैन, यो सात भइहाल्यो है। मेद, मेदपछि अस्थि, अस्थिपछि मज्जा, मज्जापछि शुक्र। त यहाँ महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदम, जङ्गम यो चल्नेवाला चेतन, अजङ्गमम जड, यो इदम यो संसार जगत नारायणोद्भवम, यो सबै केबाट उत्पन्न भएको हो? नारायणबाट उत्पन्न भएको हो। योगो ज्ञानम तथा सांख्यम,
योगो ज्ञानं तथा साङ्ख्यं।
योगो ज्ञानम तथा सांख्यम,
योगो ज्ञानं तथा साङ्ख्यं।
विद्या शिल्पादि कर्म च,
विद्याशिल्पादिकर्म च।
वेदा शास्त्राणि विज्ञान,
वेदाशास्त्राणि विज्ञान।
वेदा शास्त्राणि विज्ञान,
वेदाशास्त्राणि विज्ञान।
मेतद् सर्वं जनार्दन,
एतत् सर्वं जनार्दन।
मेतद् सर्वं जनार्दन।
एतत् सर्वं जनार्दन।
योगो योग हैन, योग भन्नाले योग। अब यहाँनिर योग भन्नाले यसो सम्झनुहोस्, योग भन्नाले दर्शनादि शास्त्र विभिन्न अष्टाङ्ग सहितको योग, ज्ञानम भन्नाले विविध तत्त्वलाई दर्शन गराउनेवाला शास्त्रहरू, सांख्यम भनिदियो, सांख्य भन्नाले सांख्य दर्शन, विद्या भन्नाले 14 विद्या, 4 वेद, 6 अङ्ग हैन, 6 अङ्ग कति भयो? 10। एवं 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। गर्नुहोस् है, म फेरि अङ्गमा गडबडिन्छु। अनि 6 अङ्ग, शिक्षा, कल्प, ज्योतिष, निरुक्त, व्याकरण, छन्द भनेको भनेन, शिक्षा, छन्द, निरुक्त, व्याकरण, ज्योतिष
छन्द
छन्द भन्यो
भनेन अझ छन्द,
भन्यो भन्यो भन्यो
भनियो।
कल्प, कल्प भने त तब त हस्तौ कल्पोत पठ्यते।
कल्प
शिक्षा घ्राणम तु वेदस्य हस्तौ कल्पोत पठ्यते। ल ठिक छ, भयो है। कति भयो भाइ? 10 भयो।
10 10।
अब बचे 4। 4मा पुराण, न्याय, धर्मशास्त्र, एक छुट्यो। पुराण, न्याय, धर्मशास्त्र ल एक ग्रन्थ अझ यसमा 14 विद्यामा यो छुट्यो है। पुराण भयो,
वैशेषिक के हो? वैशेषिक के हो?
वैशेषिक पनि हो त्यो, वैशेषिक, पुराण, धर्मशास्त्र, न्याय, वैशेषिक। त यो 14 विद्या भयो है त। 14 विद्या यो हजुरले घरमा गएर नोट गर्नुहोला। ल अब यहाँ विद्या, शिल्पादि, शिल्पादि कर्म, यो प्राविधिक कर्महरू, वेदाः चार वेद, शास्त्राणि अनेक शास्त्रहरू, विज्ञानम, विज्ञान भनेको यिनीहरूले वास्तवमा भन्नु खोजेको कुरा के हो, तत्त्वलाई जान्नु यो विज्ञान। एतद् सर्वं जनार्दना, यो सबै कहाँबाट प्राप्त हुन्छ?
भगवान
भगवानको इच्छा भयो भने प्राप्त हुन्छ, भगवानको इच्छा भएन भने जति घोटे पनि प्राप्त हुँदैन।
हुँदैन।
एको विष्णुर्महद्भूतम्,
एको विष्णुर्महद्भूतम्।
एको विष्णुर्महद्भूतम्,
एको विष्णुर्महद्भूतम्।
पृथक् भूतान्यनेकशः,
पृथग्भूतान्यनेकशः।
पृथक् भूतान्यनेकशः,
पृथग्भूतान्यनेकशः।
त्रीन् लोकान् व्याप्य भूतात्मा,
त्रीन् लोकान्
त्रीन् लोकान् व्याप्य भूतात्मा,
त्रीन् लोकान्
भुङ्क्ते विश्वभुगव्ययः,
भुङ्क्ते विश्वभुगव्ययः।
भुङ्क्ते विश्वभुगव्ययः।
भुङ्क्ते विश्वभुगव्ययः।
एको विष्णुर्महद्भूतं पृथक् भूतान्यनेकशः, त्रीन् लोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्व।
भूतान्यनेकशः। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्ययः।
द्यौः सचन्द्रा नक्षत्रा इत्यादिना स्तुतस्य वासुदेवस्य महात्म्यकथनेन उक्तानां फलानां प्राप्तिवचनं यथार्थकथनं नार्थवाद इति दर्शयति। अब यहाँनिर भगवानका यी सबै विभूतिहरू हुन् है, यी सबै भगवान नै हुनुहुन्छ। एको विष्णु महद्भूतम, एकै भगवान विष्णु महत् स्वरूप हुनुहुन्छ। पृथक भूतानि अनेक महत् महान हुनुहुन्छ, अनेक रूपमा अलग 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 देखिनु भएको छ हुने एकै। जस्तै एक माटाबाट कुमारले घडा बनाउँछ, खुद्रुके बनाउँछ, दीपक बनाउँछ, गमला बनाइदिन्छ, सानो बनाउँछ, ठुलो बनाउँछ, तर बन्ने सब केबाट हो? एक माटोबाट बन्ने हो। त्यस्तै भगवानको एक रूपबाट अनेक रूप यी बनेका हुन्। तीन लोकान व्याप्य भूतात्मा, तीनै लोकलाई व्याप्त गरेर भूतात्मा भुङ्क्ते विश्वभुक अव्यय, अव्यय भगवान यी प्रभुले अनेक प्राणीहरूका जस्तै भोग भोग्नुहुन्छ। इमं स्तवं भगवतो,
इमं स्तवं भगवतो।
इमं स्तवं भगवतो
इमं स्तवं भगवतो।
विष्णोर्व्यासेन कीर्तितम्,
विष्णोर्व्यासेन कीर्तितं।
विष्णोर्व्यासेन कीर्तितम्,
विष्णोर्व्यासेन कीर्तितं।
पठेद्य इच्छेत् पुरुषः,
पठेद्य इच्छेत् पुरुषः।
पठेद्य इच्छेत् पुरुषः,
पठेद्य इच्छेत् पुरुषः।
श्रेयः प्राप्तुं
श्रेयः प्राप्तुं सुखानि च।
श्रेयः प्राप्तुं सुखानि च।
श्रेयः प्राप्तुं सुखानि च।
इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेद्या इच्छेत् पुरुषः श्रेयः प्राप्तुं सुखानि च।
व्यासेन कीर्तितं इच्छेत् पुरुषः
इमं स्तवं भगवतः विष्णु, भगवान विष्णुको यो जो स्तुति छ व्यासेन कीर्तितम। एउटा कुरा स्पष्ट गर्नुहोस्, यो भगवान वेद व्यासजीद्वारा यो रचना गरिएको यो पनि स्तोत्र। पठेद यह इच्छेद पुरुष श्रेय प्राप्तुम सुखानि च, जसले श्रेय प्राप्त गर्ने इच्छा गर्दछ, जसले सुखलाई प्राप्त गर्ने इच्छा प्राप्त गर्दछ, त्यसले यो स्तोत्रलाई पठोस्, पढोस्। विश्वेश्वर। अब यहाँ विष्णु सहस्रनामको अन्तिम श्लोकलाई हामी पढिरहेका छौँ।
अन्तिम
विश्वेश्वरमजं देवं
विश्वेश्वरमजं देवं
जगतः प्रभवाप्ययम्,
जगतः प्रभवाप्ययम्।
जगतः प्रभवाप्ययम्।
जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कराक्षं
भजन्ति ये पुष्कराक्षं
न ते यान्ति पराभवम्।
न ते यान्ति पराभवम्।
भजन्ति ये पुष्कराक्षं
भजन्ति ये पुष्कराक्षं
न ते यान्ति पराभवम्,
न ते यान्ति पराभवम्।
न ते यान्ति पराभवम्।
न ते यान्ति पराभवम्।
विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्।
विश्वेश्वरं विश्वका ईश्वर, अजम अजन्म, देवम दिव्य, जगतः प्रभवाप्ययम जसबाट जगतको प्रभव हुन्छ, उत्पत्ति हुन्छ। त यस्ता भगवानलाई भजन्ति ये पुष्कराक्षम, पुष्कराक्षम कमल जस्ता ठुला ठुला आँखा भएका जसले यस प्रकारले भजन गर्दछन्, ते यान्ति परा न ते यान्ति पराभव, ती पराभवलाई, नाशलाई, हानिलाई प्राप्त हुँदैनन्। उनको कहिले पनि पराभव हुँदैन। हेर तल हेर्नुहोस्, विश्वेश्वरम इत्यादिना विश्वेश्वर उपासनादेव स्तोतारः ते धन्याः, ती धन्य छन्, ती कृतार्थ भए, कृतकृत्य भए जसले विष्णु सहस्रनामको पाठ गर्यो। अच्छा, यहाँ भन्नुहोस् त, हजुरमध्ये प्रारम्भदेखि अन्तिमसम्म विष्णु सहस्रनामको पाठ कस कसले हजुरमध्ये श्रवण गर्नुभयो ल भन्नुहोस् त?
मैले गरे बेल छुट्यो।
एक दिन छुट्यो। अरू कसको?
दिनदेखि
मैले पनि गरेको छु, एक दुई दिन मेरो पनि छुट्याएको छ, मेरो पनि एक दुई दिन छुट्यो होला।
उहाँको पनि।
सबैको छुट्यो त्यस्तो
एक दुई दिन छुट्यो होला, दुई चार दिन त पढ्छु सधैँ पढेको।
महिना छुट्यो बेल मेरा महिना।
धेरै कसको छुट्यो र कम कसको छुट्यो भन्ने आयो।
हजुरले जो म विषयमा पढ्दै
अझ पुस्तक लेख्दै जानुहोस् है, अब को पुस्तक पढ्ने लेख्दै जानुहोस्।
नित्य कर्म
अच्छा, एक दिन हजुरको त बढी छुट्या छ,
एक हप्ता छुट्यो,
एक हप्ता यो छुट्यो, अहिले छुट्यो, कन्टिन्यू छुट्यो,
एक हप्ता छुट्यो।
तर सुनिराख्नुहुन्थ्यो। अब हात जोडौँ। प्रमादात् कुर्वतां कर्म, पछाडितिर हेरौँ।
पछाडि लास्ट बेन्च
प्रमादात् कुर्वतां कर्म
परमादात् कुर्वतां कर्म
प्रत्यवेताध्वरेषु यत्
प्रत्यवेताधरेषु यत्
स्मरणादेव तद् विष्णोः
स्मरणादेव तद्विष्णो
सम्पूर्णं स्यादिति श्रुतिः।
सम्पूर्णं स्यादिति श्रुतिः।
अब जति पनि यो यज्ञ हो, हाम्रो स्वाध्याय यज्ञ हो,
जीवन
हजुर।
कहिले प्रमाद गर्यौँ होला, कहिले आयौँ होला, कहिले आएनौँ होला, हैन? कहिले हामीले यहाँ बस्दाखेरि पनि प्रमाद भयो होला, आलस्य भयो होला, लापरवाही भयो होला, मन दिएनौँ होला। र यहाँ अब भगवानको नाम स्मरण गरे, हे प्रभु हजुरकै नाम स्मरण गर्दै थियौँ, हाम्रो यो अपराधलाई क्षमा गरिदिनु होला। आदरेण यथा स्तौति
आदरेण यथा स्तौति
धनवन्तं धनेच्छया
धनवन्तं धनेच्छया
तथा चेत् विश्वकर्तारं
तथा चेद् विश्वकर्तारं
को न मुच्येत बन्धनात्।
को न मुच्येत बन्धनात्।
जसले धनको इच्छा गर्दछ धन प्राप्त गर्दछ, अनि भगवानको भक्तिको इच्छा गर्नेले भगवानको भक्ति प्राप्त गर्दछ। भगवानको यो स्तोत्र पाठ गरेर धनको कुरा छोड्नुस्, अन्य कामनाको कुरा छोड्नुस्, यो संसारैबाट मुक्त भएर जान्छ। बोलो योगेश्वर भगवानको जय। अब हजुरहरूका सामुन्ने पहिलो श्लोक र अन्तिम श्लोकको पाठ गरेर यसलाई हामी पूर्णता दिन्छौँ। श्लोक नम्बर 1, श्लोक नम्बर 142।
122।
वैशम्पायनो जनमेजयमुवाच।
22।
फर्स्टमा पहिलोमा जानुस् नि, एउटा पहिलो पन्ना खोल्नुहोस्, एउटा अन्तिम पन्ना खोल्नुहोस्।
वैशम्पायनो जन्मेजयमुवाच।
122।
वैशम्पायनो जनमेजयमुवाच।
वैशम्पायनो जनमेजयमुवाच।
142 भनेको, 22 भनेन है मैले। श्रुत्वा धर्मानशेषेण
श्रुत्वा धर्मानशेषेण
पावनानि च सर्वशः
पावनानि च सर्वशः।
युधिष्ठिरः शान्तनवं
युधिष्ठिरः शान्तनवं
पुनरेवाभ्यभाषत।
पुनरेवाभ्यभाषत।
विश्वेश्वरमजं देवं
विश्वेश्वरमजं देवं
जगतः प्रभवाप्ययम्
जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कराक्षं
भजन्ति ये पुष्कराक्षं
न ते यान्ति पराभवम्।
न ते यान्ति पराभवम्।
अब हात जोड्नु, पुस्तक अगाडि राख्नुहोस्, पुस्तक बन्द गर्नुहोस्, हात जोडेर शिर स्पर्श गरेर प्रणाम गर्नु। यो पूर्णता भयो। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा।